विजयी नहुन्जेलसम्म निर्वाचनको जरुरत छैन। हैन, 4 वर्ष 59 देखि 63 सम्म सांसद थिएन, भइहालेको थियो, अहिले हुनुपर्छ। डाका नहुँदा के फरक पर्छ? अहिलेसम्म जम्मै डाकै डाका, फर्केर आए डाकाले खाने हो। डाका 2-4 वर्ष नहुँदा फरक छैन। त्यसकारण निर्वाचन त्यस पछाडि गरौँला। निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, निरङ्कुश व्यवस्थामा अङ्कुश राख्ने, अङ्कुश राख्ने भने रिकल फिर्ता बोलाउने अधिकार कि सांसदबाट राख्ने। निरङ्कुश व्यवस्था बन्द भयो भने अङ्कुश चाहिएन, त्यो चाहिन्छ, त्यो सहित राख्ने। सांसदले मन्त्री पद हुन पाउँदैन, लाखौँ कर हातमा नदिने, हातमा नदिए पछाडि उसले खान पाउँदैन, उसले खान नपाए पछाडि अर्कालाई खान दिँदैन। वास्तविक जनप्रतिनिधि सभासद हो। बुँदा नम्बर 3 मा गएर अन्तरिम सामूहिक संविधान, वैधानिक सामन्तवादको दस्तावेज, अहिलेको संविधान, यसलाई खारेज, आउट, खाली हुन्छ। यो मिले गरेर राख्नु पर्दैन, किनभने चित्त नबुझे हो, नबुझेको हो नि त। किन बुझेन भन्दाखेरि यसमा आर्थिक शोषण, स्वास्थ्यमा शोषण, अनि केमा सामाजिक शोषण, वित्तीय शोषण प्लस ठुलालाई कारवाही नहुने, यो व्यवस्था छन्जेलसम्म त्यो हटाउनुपर्छ। त्यो हटाउनलाई फाल्ने, तर फाल्दाखेरि झटारो फाल्ने होइन, काम लाग्ने पाट पूर्जा झिकेर फाल्ने, अर्थात् प्राप्त उपलब्धिको संरक्षण गरेर त्यसलाई फाल्ने। संवैधानिक व्यवस्थामा यो फालिसके पछाडि मात्र राज्यले हामीले यो तयार गर्न सक्छौँ। यो संविधान हारेर भागेको व्यक्तिले बनाएको हो। व्यक्तिले बनाएका राम्रा कुरा राख्ने, जुन कुरा चित्त बुझेको थिएन जनता 24 गते सडकमा आयो, त्यसलाई सम्बोधन गर्दै तिनीहरूले उठाएका सवालहरूलाई जनताको माझमा लाने गरी अनि कतिखेर सकिन्छ त्यति बेला निर्वाचनमा जाने हो। अर्को छ अब भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन, यसको लागि आर्थिक पारदर्शिता, त्यसको लागि एक व्यक्ति एक खाता, 500 हजारको नोट हटाउने, सिङ्गल खाता सिस्टम राख्ने। त्यो सिस्टममा राखेर एक व्यक्ति एक खाता राखिसके पछाडि पारदर्शी अर्थनीति हुन्छ। अर्थनीतिमा साँची राखेर, बैंकलाई साँची राखेर कसैले पनि भ्रष्टाचार गर्दैन। त्यो नगरे पछाडि साँची राखेर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार न्यूनीकरण हुन्छ। भ्रष्टाचार न्यूनीकरणको उपाय अवलम्बन गरौँ, अनि यो नोट सिद्ध्याउँ, अनि जाउँ, भोट कसरी किन्छ त्यस पछाडि थाहा हुन्छ। होइन, आर्थिक नीति त्यहाँनिर राख्ने हो। र हामीले जेनजीका भाइ बहिनीहरूसँग बसेर ती दलका मान्छेहरूसँग कुरा गरेर राखिराख्नु पर्ने, यही ऊ राखे पछाडि सुशासन आफै आउँछ। अब पाँचौँ नम्बर छ नयाँ पुस्तालाई सहभागिता। जब यो 500 र हजारको नोट हट्छ नि, ठेकेदारले भोट किन्न पाउँदैन नि, अनि विद्वान चाहिन्छ। विद्वान पढे लेखे बढी पढे हाम्रा भाइ बहिनी होइन, जसले पढेको छ त्यसले गर्छ, के फरक पर्छ? लोकसेवा आयोग पास गर्ने मान्छेले प्रधानमन्त्री निकालिदिन्छ नाम, के फरक पर्यो हामीलाई? होइन, देश चलाउनु हुँदैन। बीपी पनि सानै थिए होइन। त्यो भएको हुनाले यो पाँचौँ नम्बरमा पुगिसकेका छौँ, मेरो समय पनि सकिसकेको छ। त्यसकारण मध्यनजर खबरदार 23 गते उठाएको 10 बुँदे माग पास, त्यसलाई बाहेक अन्त गर्न जान पाइने छैन। सुशासनका लागि पारदर्शी अर्थनीति, पारदर्शी अर्थनीतिका लागि 500 र हजारको नोट बहिष्कार हो, डिजिटल प्रविधिमा कारोबार, नजान्नेलाई सिकाउने जेनजीले, हामीले होइन, जेनजीले सिकाउने, जेनजीले सिकाए पछाडि भ्रष्टाचारी हटाउन गाह्रो रहेछ, नजान्नेलाई सिकाउन त सजिलो छ, सिकाइदिने जानिहाल्छ। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।